तराई संचार न्युज.कममा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले तपाईहरुलाई बाराको प्रसिद्ध महागढीमाई नगरपालिका गढीमाई मन्दिरको पञ्चवर्षीय मेला यसै वर्ष मङ्सिरमा लाग्दैछ। पञ्चवर्षीय गढीमाई मेलाको बारेमा बृहत तयारी अगाडि बढिरहेको छ। महागढीमाई नगरपालिकाले भर्खरै महागढीमाई नगरपालिकामा रहेको गढीमाई मेलाको पञ्चवर्षीय मेलालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर ऐन ल्याइसकेको छ। त्यसैगरी विभिन्न कार्यविधि र मेला व्यवस्थापन कसरी गर्ने, कसको नेतृत्वमा गर्ने भन्ने कुराको तय गरिसकेको छ। यसका साथसाथै अहिले अब फेरि मध्य प्रदेशका मुख्यमन्त्रीदेखि सङ्घीय सांसददेखि प्रदेश सांसद, सम्पूर्ण मन्त्री, प्रदेशका मन्त्रीहरू लगायत पूर्व मन्त्री, विभिन्न वर्गहरूलाई जम्मा गरेर स्थानीय सरकारवालाहरू सबैलाई जम्मा गरेर बृहत छलफल कार्यक्रमको आयोजना गरेको छ। मेलामा के तयारी गर्दाखेरि, के गर्दाखेरि अझ राम्रो हुन्छ, मेलालाई कसरी राम्रो बनाउन सकिन्छ र सबैको अपनत्व कसरी सृजना हुन सक्छ, बाराको मात्र नभएर मध्य प्रदेशले नै कसरी अपनत्व लिन सक्छ, मेलालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, के गर्दाखेरि मेला राम्रो हुन सक्छ भनेर मेलामा आएका र सुझाव दिएका अधिकांश सहभागीहरूले यो मेलाको बारेमा दिएका सुझावहरू यस प्रकार छन्। यस्तै भिडियो र अन्य जानकारीहरूका लागि तपाईहरू हामीलाई सेयर, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
आयोजित सल्लाह सुझाव सङ्कलन कार्यक्रमको लागि आजको यस आयोजक यो कार्यक्रमको लागि जति पनि यहाँहरूले सबैजनालाई यसरी सबै एकमुष्ट उपस्थित गराएर यो कार्यक्रम गराउनु भयो, यो आयोजक टिमलाई चाहिँ म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले जम्मा दुईटा सल्लाह सुझाव यहाँहरूलाई दिन चाहन्छु। म सञ्जिता लामिछाने, मेरो घर गोर्खा हो। म अलिकति फरक प्रदेशको मान्छे हो। विशेष आएको मौकामा म यहाँ आउन पाएँ, यहाँहरूले बोलाइदिनु भयो, विशेष धन्यवाद। म चाहिँ पेसाले इन्जिनियर हो र म अलिकति फोकस चाहिँ कृषिमा चाहिँ छु। कृषि, किसान र किसानको उत्पादन र उत्पादनलाई बजारीकरणसँग रिलेटेड भएर चाहिँ म काम गरिरहेको छु। हामीसँग भएका क्षमताहरू, जस्तै हामीसँग भएका उत्पादनहरू भनेको मैले जोड्न खोजेको चाहिँ कृषिलाई जोड्न खोजेको भनेको कोही पनि जुनसुकै व्यक्तिहरू जसले चाहिँ आफ्नो विशेष उत्पादनहरू गर्नुभएको छ, कृषिमा काम गरिरहनु भएको छ, रैफानी बाली उत्पादन गर्नुभएको छ भने उहाँहरू पनि जुम्लाको स्याउ पनि अथवा चाहिँ मुस्ताङको स्याउ पनि यहाँ आएर हाम्रो विदेशी स्वदेशी जो कोही पनि भक्तजन यहाँ हुनुहुन्छ उहाँहरूले यहाँ आएर टेस्ट गर्ने र हाम्रो रैफानी बालीलाई चाहिँ आफ्नो ठाउँसम्म पुर्याउने चाहिँ त्यो प्लेटफर्म यहाँनिर बनोस् र स्टलमा हाम्रो सबै प्रदेशका यहाँनिर अट्ने गरी र त्यो प्रदेशमा पनि सबै पालिका अट्ने गरी चाहिँ हाम्रो उत्पादन र हामीसँग भएका जति पनि हाम्रो सम्पत्तिहरू छ जस्तै गढीमाई, त्यो चाहिँ सँगसँगै गढीमाई सँगसँगै उहाँको ठाउँसम्म पनि पुगोस्। यसको लागि पनि यो म्यानेजमेन्ट टिमले चाहिँ केही सोचोस् भन्दै र यहाँको यो मेलाको चाहिँ सफलताको अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो सबभन्दा पहिला यो भक्तमा नमस्कार। मेरो नाम शिव चौधरी, गढीमाई पुजारी। मेयर साहबले भर्खर भन्नुभयो कि यो खानेपानीको विषयमा, खानेपानी त हामीको घर घरमा पुग्न मेयर साहबले दिनुभएछ। म हेरिरहेको छु कि ठाउँ ठाउँमा चारैतिर त्यो चाहिँ खानेपानी मेलाको, पञ्चवर्षीय मेलाको लागि ठाउँ ठाउँमा त्यो चाहिँ खानेपानी पाइप बिछाएर सबै सञ्चालन त गरेको छैन, तर हामीहरूको घरमा पानी म खाइरहेको छु यो खानेपानीको। तर यो मेलाको, पञ्चवर्षीय मेलाको लागि मेयर साहेबले त धेरै उ गर्नुभएछ। त्यो 6 महिनादेखि अगाडि नै त्यहाँ मन्दिर पनि जान्छ, ढोग्नुहुन्छ, त्यो पुजारीसँग राय सल्लाह र सुझाव पनि लिनुहुन्छ, त्यो एकदम मेलाको सभ्य र भव्य बनाउनुहुन्छ। म चारैतिर हेरिरहेको छु, 6 महिनादेखि अगाडि नै मेयर साहेबले हाम्रो यो मेलामा जुरिरहेछ। तैपनि अहिले पनि हेरिरहेको छु एकदम राम्रो। त्यो 76को मेला भन्दा यो मेला 81को राम्रो हाम्रो लगाउनुहुन्छ मेयर साहेबले। हाम्रो गाउँवासीले सबैजना मिलेर यो मेला चाहिँ राम्रोसित लगाउनुहुन्छ। ल जय गढीमाई, म यति भनेर म बिदा चाहन्छु। ल।
त्यतिखेरको प्रदेश सरकारलाई नै यो मेलामा लगभग बाइकाट गरिएको थियो।
र जहाँसम्म मलाई याद छ त्यो बेला कुनै पनि मन्त्रीज्यूहरूलाई यहाँ आउन दिँदैनौँ भन्ने किसिमको सूचना पनि दियो र कोही आएनन्। किनभने यो मेलाको लागि जुन प्रकारको सहयोग र जुन प्रकारको अपनत्व प्रदेश सरकारले लिनुपर्ने थियो त्यो लिनुभएको थिएन उहाँहरू। तसर्थ उहाँहरूको ब्यानर समेत लगाउन दिएको थिएन। र म यो अर्थमा आज खुसी छु, आज कमसेकम मध्य प्रदेश सरकारका मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा भइरहेको यो कार्यक्रम हो। तसर्थ यो समग्र मधेसको यो मेला हो भनेर आजबाट उद्घोष होस्। यो बरियारपुरको मेला होइन, बाराको मेला होइन, तसर्थ यो मध्य प्रदेशको मेला हो र यो विश्वव्यापी रूपमा यसको प्रचार प्रसार गर्नको लागि हामीले कमसेकम एउटा यसको एम्बेसडरको रूपमा एउटा ठुलो ख्याति कमाएको त्यस्तो मोडेल हुन्छ या त्यस्तो समाजसेवी व्यक्तित्व जो कि अन्तर्राष्ट्रिय स्तरमा छवि भएको त्यस्तो व्यक्तिलाई हामीले ल्याएर यहाँबाट यो मेलाको एम्बेसडरको रूपमा प्रयोग गर्यौँ भने यो विश्वव्यापी रूपमा यसको पोजिटिभ कुराहरू जान्छ भन्ने पनि म भन्न चाहन्छु। अर्को कुरा, पालिकाहरूले सानो सानो एउटा गुन्टी जस्तो बनाएर आफ्नो आफ्नो फोटो मात्र झुन्ड्याइदिने, त्यसमा दलगुट र चिउरा खुवाउने अनि मासु भात खुवाएको छु भनेर धेरै नै किसिमले भनौँ न करोडौँ करोडको भ्रष्टाचार हुने जुन गरेको थियो, त्यसमा तपाईँहरूले एक द्वार प्रणालीबाट पालिकाहरूले त्यो पैसा एक ठाउँमा राखेर 16वटा प्रमुखज्यूहरूको नेतृत्वमा राखेर त्यसलाई बढीभन्दा बढी कसरी उपयोगी हुन सकिन्छ त्यतातर्फ लग्नुहोस् भनेर पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, पानीको सन्दर्भमा हेर्नु भने अघि मेयर साहबले पनि भन्नुभयो 20 फिटको पानी म आफै यहाँको मिडिया पार्टनरको रूपमा काम गरिरहेको थिएँ, तर 20 फिटवाला पानी खानु परेको थियो। अब यहाँ प्रदेशका मुख्यमन्त्रीज्यू नै हुनुहुन्छ, संविधान सभा सदस्यज्यूहरू हुनुहुन्छ, सङ्घीय सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी प्रश्न गर्न चाहन्छौँ। लामो लामो भाषण गर्नुहुन्छ तपाईँहरू, तर हामीले 20 फिटको पानी अहिले पनि खानु परेको छ। तसर्थ यो मेलामा कसैले पनि मिनरल वाटरको जस्तो पानी खानबाट वञ्चित नहोस्। अब त्यो तपाईँहरूले मिनरल वाटर खुवाउनुहुन्छ कि कलबाट भित्र 200 गाडेर खुवाउनुहुन्छ त्यो तपाईँहरू बुझ्नुहोस्, तर हामी 20 फिटिया पानी खाँदैनौँ। अर्को कुरा, क्षेत्रको सङ्घीय सांसद, म अघि आइरहँदा यहाँका एक दुईजना यहीँको बरियारपुरका वासीले भने यहाँ हामीले उपेन्द्र यादवलाई बागमतीको शमशान घाटमा पुगिसकेको राजनीतिक दललाई हामी यहाँ ल्याएर फेरि पनि जिताएर पठायौँ, तर अहिलेसम्म संसदमा एक शब्द बोल्नु भएन। हाम्रो किसानज्यू यहाँको मेहमान हुनुहुन्छ, 4 नम्बर क्षेत्रको मेहमान तनहुँबाट आएर यता किसानजी तनहु होइन, तनहुको मान्छे कनहु गएर जित्छ, केनहुबाट कहीँ पनि जित्छ भन्ने किसिमले उहाँ भन्दै हुनुहुन्थ्यो। उहाँ आएर यहाँबाट गएर सदन तताउनु भयो, तर हाम्रो मान्यज्यू अहिलेसम्म आउनु भएन, एक शब्द बोल्नु भएको छैन। यहाँका सम्पूर्ण नागरिकहरू रुष्ट छन्। उहाँले के गर्न सक्नुपर्छ? पार्टीको अध्यक्ष उप प्रधानमन्त्री भइसकेको व्यक्ति आजसम्म यो मेलाको लागि एउटा पहलकदमी भएन, किन? यो प्रश्न पनि छ। तपाईँहरू माझबाट यो प्रश्न गर्न चाहन्छु। यसै गरी म अन्तमा यो बारा जिल्लामा मात्र होइन, मध्य प्रदेशमै जोड जोडले बज्ने डिजे र अश्लील गीतले यो समाज हाम्रो कतातिर गइरहेको छ भन्ने कुराको निरन्तर आवाज उठाउँदै आएको छु। र हाम्रो मध्य प्रदेश प्रहरी कार्यालयले पनि अस्ति यसको बारेमा निर्णय नै गरेर सबैतर्फ जोडले बज्ने डिजे र अश्लील गीत बज्न दिनुहुन्न र तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, जोडले बज्ने आवाजले गर्दा धेरै घटनाहरू पनि घट्न सक्छन्। तसर्थ राम्रो सभ्य गीतहरू बजोस् र जोडले बज्ने डिजे जुन बेस हुन्छ त्यसले गर्दा धेरै मुटुका बिरामीहरू असर पर्ने भएकोले म आदरणीय मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु, त्यतातर्फ तपाईँहरूको ध्यान आकर्षण होस्।
तपाईँले कसरी आकलन गर्नुहुन्छ त्यत्रो भिड करोडौँ मान्छे भएको ठाउँमा कुन ठाउँमा हो? सेन्ट्रल एउटा कन्ट्रोल रुम राखेर त्यहाँबाट यदि हामी माइक सिस्टम राख्यौँ भने करिब करिब 10 किलोमिटरभित्र नभए पनि 5-7 किलोमिटरभित्रको वरिपरिमा त माइक राख्न सकिन्छ कन्ट्रोल बोर्डबाट, कुन ठाउँमा केही इन्सिडेन्ट हो। त्यति बेला अर्को ठुलो अहम समस्या हुन्छ मोबाइल नेटवर्कको। अकस्मात मोबाइलको सेवाग्राहीको सङ्ख्या अत्याधिक हुन्छ, हजारौँ गुणा बढी सेवाग्राहीहरू आउँछ र त्यति बेला मोबाइल नेटवर्कले काम गर्दैन, आफ्नो मान्छे आफ्नो मान्छेलाई खोज्दैन, वाइफाई चल्दैन, मोबाइलको डेटा चल्दैन। त्यसको लागि अहिलेदेखि नगर प्रमुखज्यू, प्रदेशका मुख्यमन्त्रीज्यू अथवा मान्यज्यूहरू जो पनि सम्बन्धित हुनुहुन्छ त्यसको लागि यथोचित मोबाइल डेटा 2076 सालमा जति पनि यो ठाउँमा मोबाइलहरू आएको थियो त्यसको करिब करिब डेटा दूरसञ्चार कम्पनी र एनसेलसँग होला। अहिले पनि त्यसको 1.5 गुणा हामीले यदि एनालाइज गरेर भने, क्यालकुलेट गरेर राख्यौँ भने त्यो मोबाइललाई चाहिने नेटवर्क कति हो, सबैको मोबाइलमा नेटवर्क एसेस होस्, हामीले यो गर्न सक्छौँ। अर्कोमा कुरा के गर्छु भने म एउटा अलिकति यो टिपिकल र कन्ट्रोभर्सियल कुरा म गर्छु। बलि दिने नै हो, सबै साथीहरूको त्यो कुराहरू आइसकेका छ, परम्परा हो, जति अवरोध भएको हो पनि विगतको दिनमा बलि भएको हो। त्यो बलिलाई त्यस्तै वेस्ट फाल्नुभन्दा बाहेक हामीले यदि एयरलिफ्ट गरेर त्यो बलिलाई कहीँ कुनै कन्टेनर या कोल्ड रुम या कोल्ड स्टोरेजहरूमा हामीले स्टोर गर्न पायौँ भने त्यस वापत आएको राजस्वलाई के गर्न सकिन्छ, एउटा वेस्ट त्यो प्रसाद कहीँ न कहीँ फुडको रूपमा, खानाको रूपमा हामीले ग्रहण गर्न गरेकै हुन्छौँ। प्रायः गाउँघरमा बोकाहरू काटेर केही मान्छेहरू आफ्नो धर्म संस्कृतिको हिसाबले राँगाहरू पनि काटेर राख्नुहुन्छ। त्यसलाई यदि हामी एयरलिफ्ट गर्न सक्छौँ र ओपन टेन्डर गर्न सक्यौँ भने एउटा अहम सदुपयोगिता हुन्छ। मेरो भनाइ यति हो। ल, मेरो कुरा सुनिदिनु भयो त्यसको लागि धन्यवाद। छौँ भने मान्छेहरू टाढगाडा बैलगाडामा आउने, 2 दिन 3 दिन लाउने, आफ्नो बलि दिने, त्यसपछि फर्किने। अब प्रायः मान्छे गाडीबाट आउँदो रहेछ, चार चक्का आउँदो रहेछ धेरै। केही मान्छेहरू जनकपुर त्यति बेलै विवाह पञ्चमीको बेला पनि त्यहाँ महामेला लाग्दो रहेछ। त्यहाँबाट बसहरू भारतीय श्रद्धालुहरू त्यताको सकाएर मेला सकाएर अनि यता आउनुहुन्छ। अहिलेको अवस्थामा कोभिडपछि बारा जिल्लाका जस्तै पचरौता नगरपालिकाका दुईटा अहम नाकाहरू एकदम तमाम चाप भएका, गुलरिया वाडा पचरौता नगरपालिकाको वाडा नम्बर 4 को गुलरिया र इन्डियाको जोलगावा बोर्डर, र त्यसपछि पचरौता नगरपालिका वाडा नम्बर 1 को पिपरपाती र इन्डियाको बडहरवा बोर्डर, दुईटै बोर्डर करिब करिब अलमोस्ट क्लोज छ कोभिडपछि। मान्छे पनि त्यहाँ उतारेर जान दिन्थ्यो, बाइक जान दिन्थ्यो। हामी आन्दोलन बसेर त्यहाँ खुलाएको, बाइकसम्म त जान दिन्छ, त्यो पनि घिसाटेर जानुपर्छ। त्यो बोर्डर खुलाउनलाई परराष्ट्र मन्त्रालयको सम्पर्क कार्यालयमा हामीले चिठी लेखेका छौँ वीरगञ्ज। उहाँहरूले के भन्नु भने हामी महावाणिज्य दूत कहाँ लेख्छौँ र काउन्टर पार्टको मिटिङमा त्यो चिठी डिएम कहाँ जान्छ र काउन्टर पार्टको मिटिङमा प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा प्रमुखज्यूहरूको मिटिङमा यो कुरालाई अगाडि उठाउनु होला। हामीले मात्र होइन, त्यहाँबाट हुन्छ। यसकारण यो नजर होस्, सबै सम्बन्धित ठाउँका सम्बन्धित प्रमुखहरू पनि यहीँ हुनुहुन्छ। त्यसमा आवश्यकता पर्छ भने बोर्डर किनारका नगर प्रमुखहरूलाई पनि बोलाउन मिल्छ भने त्यो पनि बोलाउनुहोस्। गाडी यावत गाडीलाई आवागमनलाई सहज रूपमा सुचारू गर्न बोर्डर खुलाउनुपर्छ। म दोस्रो कुरा के भन्छु भने यो महागढीमाई नगरपालिकामा जीपीएस सिस्टम छ कि छैन यहाँको बाटोहरूको, उहाँको आफ्नो वडा कार्यालयमा, नगरपालिकामा, स्वास्थ्य चौकीहरूमा, विद्यालयहरूमा अथवा अहम अर्को चौकहरूमा जीपीएस यदि छैन भने त्यो जीपीएसहरू राखेर अथवा रेस्क्यु टिमहरू कहाँ कहाँ छन् त्यसलाई यदि हामी जीपीएस सिस्टम राखेर ट्र्याकिङ सिस्टम गऱ्यौँ भने सुरक्षामा हामी धेरै यसको उपयोगिता लिन सकिन्छ। अर्को
विषयसँग सम्बन्धित भएर छोटोमा कृपया।
म यो विषयसँग।
अहिले यहाँबाट निर्वाचित अर्थात् बारा जिल्लाबाट निर्वाचित सबै मान्यज्यूहरूलाई यहाँ देखिरहेको छैन। आज उहाँहरूले जस्तोसुकै काम छोडेर भए पनि यहाँ उपस्थित हुनुपर्थ्यो, उहाँहरू यहाँ उपस्थित हुनु भएन। म बारा जिल्लावासी नागरिकको तर्फबाट तपाईँहरूलाई कहाँ हुनुहुन्छ भनेर सोध्न चाहन्छु। महागढीमाई मेलामा आज तपाईँहरू आउन सक्नु भएन। अस्ति संसद बन्द हुने दिन बारा क्षेत्र नम्बर 4बाट निर्वाचित मान्य किसान श्रेष्ठ, कृष्ण कुमार श्रेष्ठ किसानज्यूले संसदमा यो महागढीमाई मेलाको विषयमा महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, जुन अघि मेयर साहबले पनि भनिसक्नुभयो। यो महागढीमाई मेला जब जब आउँछ तब तब हिन्दू धर्म, हामी बारावासीको आस्था, गढीमाई मन्दिर प्रति जुन हामीले राखेको आस्थामाथि प्रहार गर्ने स्वार्थ समूहहरू विभिन्न अन्तर्राष्ट्रिय डलर खाएर परिचालित हुने गर्छन्। ती समूहलाई यहाँ सिडिओ साहब लगायत प्रशासनका महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। कुनै पनि गतिविधि बारा जिल्लाको भूमिमा हुन नदिइयोस्। माइतीघर मण्डला काठमाडौँमा डलर खानेहरू त्यहाँ उफ्रिरहेको मतलब भएन, तर बारा जिल्लामा कसैले पनि र्यालीसम्म पनि यो मेलाको विरुद्ध निकाल्न पाउनु भएन। म बारावासीको तर्फबाट प्रशासनलाई यो आग्रह गर्न चाहन्छु। र हामी सञ्चार क्षेत्रको तर्फबाट यो महागढीमाई नगरपालिकालाई देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नका लागि मेलाका समयमा हामीलाई समाचार सङ्कलनमा पनि विभिन्न जटिलताहरू उत्पन्न हुन्छ। त्यो लागि चाहिँ मेला समितिले यो महागढीमाई नगरपालिकाले देशभरिका सञ्चारकर्मीहरू, बारा जिल्लावासी, हामी बाराका सञ्चारकर्मीहरू मात्रै नभएर त्यति बेला देशैभरका सञ्चारकर्मीहरू पनि यहाँ आउनुहुन्छ। उहाँहरूको बसोबासको उचित व्यवस्थापन यहाँ होस्। सञ्चार डेस्क राखेर हामीले अघि एकद्वार नीति भनिरहनु भएको छ मेयर साहबले। महागढीमाई नगरपालिकाले जिल्लाका सञ्चारकर्मीहरूलाई समेटेर एउटा न्युज डेस्क खडा गरोस् र त्यहीँबाट एकद्वार प्रणालीबाट चाहिँ समाचारहरू सम्प्रेषण हुने, एउटै कुराहरू जाने वातावरण बनोस् म चाहन्छु। र म सिडिओ साहबलाई र महागढीमाई नगरपालिकाको मेयर साहबलाई पनि भन्न चाहन्छु, हाम्रो बलि प्रथाका विरुद्धमा ठुलो भ्रम छरिराखिएको छ। ड्रोनलाई यो मेलामा पूर्ण रूपमा निषेध गरियोस्, किनभने त्यहाँ हजारौँको सङ्ख्यामा भक्तालुले लिएर आएको त्यो राँगा र बोकाहरूको चाहिँ भिड देखाएर यो सबै मार्न ल्याएका जनावर भनेर त्यसलाई अतिरञ्जित गर्ने काम पत्रकारहरूले नै गर्छन्। पत्रकार पनि सबैजना यो मन्दिरप्रति सही आस्था बोकेर त्यहाँ उपस्थित हुँदैन। ड्रोन निषेधित हुनुपर्छ, म यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो गढीमाई मेलालाई चाहिँ पूर्ण रूपमा सफलताको लागि हामी सञ्चार क्षेत्रबाट मैले मेरो व्यक्तिगत तर्फबाट के गर्नुपर्छ यहाँहरूलाई म मेरो सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। महागढीमाई नगरपालिकालाई, मधेसका मुख्यमन्त्री आदरणीय सतीश सिंहज्यूलाई र विशेष गरी हाम्रो सिडिओ साहब जसले यो बारा जिल्ला प्रशासनको यो मेलाको सफलता असफलताको सुरक्षाको जिम्मेवारी सुरक्षा समितिको प्रमुखका हिसाबले सिडिओ साहबको काँधमा छ। तपाईँहरूको एउटा बारा जिल्लामा अघि फणिन्द्रमणि पोखरेल सर सिडिओ साहब हुँदा, विकास खनाल एसपी साहब हुँदाखेरिका कुराहरू आएको छ। हाम्रो महेन्द्र खड्का सर हुनुहुन्थ्यो, हाम्रो शशिधर घिमिरे सर हुनुहुन्थ्यो भनेर हामीले 86 सालको मेलामा सगर्व यहाँहरूलाई नाम लिने वातावरण होस्, यसका लागि म यो आग्रह गर्न चाहन्छु। र यो पवित्र भूमिमा उपस्थितिका लागि म माननीय मुख्यमन्त्रीज्यू लगायत विभिन्न प्रदेश र प्रतिनिधि सभाका मान्यज्यूहरू, पूर्व मन्त्री, पूर्व सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु।
छोटो छोटो।
धन्यवाद। जय गढीमाई।
चाहन्छु भने जुन गढीमाई मेलामा चढिने रामको बलि जुन प्रथा छ एकदम राम्रो छ हाम्रो गढीमाई। यो गढीमाईको पहिचान र यो देशको पहिचान त्यही बलिबाट हुने भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा खास मेरो कुरा के रह्यो भने जुन सिनो हुन्छ त्यो काटेपछि जुन सिनो हुन्छ त्यो सिनोलाई दलित समुदायले दुई तिन दिनपछि जुन लाने जुन परम्परा छ, जुन चलन छ, त्यो चलनलाई नेतृत्वहरूले यसमा रोक दिनको लागि म हार्दिक अपिल गर्दछु र अनुरोध गर्दछु।
म बारागढी गाउँपालिका अध्यक्ष, नाम अशोक कुमार जयसवाल। म के भन्न चाहन्छु भने यो मेलाको सन्दर्भमा हाम्रो 16वटा स्थानीय तहका हामी सम्पूर्ण प्रमुखज्यूहरू यहाँ उपस्थित भएका छौँ र केही प्रमुखजीहरू आउनु भएको छैन र उहाँहरूले पनि यो सन्देश जाओस् कि यो मेला हाम्रो हो भनेर बुझ्नुपर्छ र हामी जुन ठोकै ठाउँमा भए पनि आफ्नो स्थानीय तहमा आउने श्रद्धालुहरूलाई कुनै किसिमको कष्ट, जो व्यक्ति जहाँ रूप ठहरेको छ त्यो ठाउँमा हामीले हाम्रो कर्तव्य हो त्यसलाई कसरी चुस्त दुरुस्त राखिदिने, त्यहाँलाई के गर्दा त्यो श्रद्धालुले अप्ठ्यारो हुँदैन त्यसको सुरक्षाको व्यवस्था गरिदिने, त्यसलाई केही आवश्यकता पानीको आवश्यकता छ भने पानीको व्यवस्था मिलाइदिने र खानाको व्यवस्था छ भने हामी सकौँ खानाको व्यवस्था मिलाइदिने। प्रत्येक पालिकाले आफ्नो आफ्नो ठाउँबाट अहम भूमिका खेल्न एकदम जरुरी छ र प्रत्येक पालिकाबाट हाम्रो बाटो जति पनि महागढीमाईसँग जोडिएको छ, प्रत्येक पालिकाले आफ्नो आफ्नो बाटोमा गेट बनाएर बैनर लगाएर आउने श्रद्धालुहरूलाई यस्तो महसुस होस् कि यहीँबाट गढीमाईको मेला सुरु छ, यही जताबाट प्रवेश गरे त्यहीँबाट गढीमाईको मेला सुरु भएको छ महसुस होस् र उहाँहरूलाई परेका अप्ठ्यारोहरूलाई हामीले हाम्रो आफ्नो आफ्नो नगरपालिकाबाट आखिर कुनै न कुनै नगरपालिका भएर गाउँपालिका भएरै छिर्ने हो हाम्रो गढीमाईको मेलामा। त्यसकारण म सबैसँग विनम्र आग्रह गर्छु कि त्यो त्यहाँका जति पनि समस्या छ हामीले त्यहाँ कन्ट्रोल गरिदिउँ, के अप्ठ्यारो पर्छ त्यसलाई त्यहीँ व्यवस्थित गरिदिउँ। यो एउटा एकदम सराहनीय पक्ष हुन्छ र हामी पालिकाबाट पनि यहाँ हाम्रो मेलामा हाम्रो प्रत्येक पालिकाको टेन्ट हुन्छ, प्रत्येक पालिकाले आफ्नो आफ्नो केही न केही व्यवस्था गरेर त्यसमा पनि हामी एउटा सल्लाह गरेर के गरौँ भने कोही पालिकाले पानीको मात्र व्यवस्था गरौँ भने कोहीले खानाको व्यवस्था गरौँ, कोहीले औषधिको व्यवस्था गरौँ, कोहीले माने सबैले विभाग बाँटेर एउटै कार्यक्रम नचलाएर सबै हामी 16वटा स्थानीय तहले 16वटा कार्यक्रम चलायो भने झन् प्रभावकारी हुन्छ र आएका हाम्रा दर्शकहरूलाई सहज बनाइदिने र त्यसमा अरू हाम्रा त्यो गढीमाई मेलामा धेरै मान्छे धेरै बालबालिका हराउने गर्दछ त त्यसलाई कसरी व्यवस्थित बनाउने, त्यो हराएका बालबालिकालाई कसरी चाँडोभन्दा चाँडो तिनीहरूको आमा बुवासँग कसरी भेटाउने भन्ने त्यो पनि हामी कम्ती 10-20 ठाउँमा त्यस्तो डेस्क राख्नु पर्यो। 10-20 ठाउँमा डेस्क राख्दाखेरि जहाँबाट हुन्छ सबैको कनेक्सन हुन्छ र हराएको बालबालिका तुरन्त त्यसलाई म्यानेज गरेर त उहाँहरूको आमा बुवासँग मिलाउने हामी प्रयत्न गऱ्यौँ भने मेला अलिकति व्यवस्थित हुन्छ। र अझ पनि त्यसमा सुरक्षाको त झन् चुनौती छ। सुरक्षामा पनि हाम्रो प्रत्येक पालिकामा पनि सुरक्षा निकायहरू छ, त्यहाँबाट नै परिचालन उहाँको सुरक्षाले वहीँ परिचालन गर्नु, प्रत्येक 16वटा पालिकाले यो पनि त्यहाँबाट परिचालन गर्ने। मेलामा त थप माथिबाट परिचालन भएकै हुन्छ र हाम्रो पालिकाबाट पनि उहाँहरूलाई थप अरू जनशक्ति मगाएर हुन्छ, त्यसलाई चुस्त व्यवस्था गरेर हामीले यो मेलालाई सभ्य र भव्य बनाउँ। यो मेला महागढीमाई नगरपालिकाको मात्र होइन, हाम्रा 16वटा स्थानीय हाम्रो जिल्लावासीको मेला हो भन्ने महसुस हुने गरी हामी यसलाई सभ्य र भव्यका साथ सफल पारौँ भन्ने विश्वास र आशाको साथ म आफ्नो भनाइ यहीँ गर्छु। हवस् त, नमस्कार, धन्यवाद, जय गढीमाई।
जाडोमा यो वन कार्यालयबाट समन्वय गरेर दाउराको प्रशस्त रूपमा व्यवस्था हुन जरुरी छ। र जस्तै हाम्रो छिमेकी मुलुक भारतबाट बढीभन्दा बढी हाम्रा श्रद्धालु भक्तजनहरू यहाँ मेला भर्न आउने गर्नुहुन्छ। र म के भन्न चाहन्छु भने प्रत्येक नाकामा सुरक्षाको एकदम कडाभन्दा कडा व्यवस्था मिलाइदिनुपर्छ। र अघि पनि हाम्रा अध्यक्षज्यूले भन्नुभयो ट्राफिक अस्तव्यस्त हुन्छ यहाँ, त्यो ट्राफिक हामीले नाकाबाट आउने हाम्रा सवारी साधनदेखि लिएर सबै श्रद्धालुज्यूहरूलाई त्यो ट्राफिकको त्यहीँबाट नाका प्रवेश गर्ने बेलादेखि नै त्यो ठाउँ ठाउँमा ट्राफिकको एकदम पूर्ण रूपमा तदारुकताका साथ त्यो खटाइदिनु पर्दछ। र सुरक्षाको लागि पनि यहाँ धेरैजसो संवेदनशील अवस्था हुन्छ त्यो मेलाभरिमा, त्यहाँ पनि हामीले त्यो सुरक्षाको लागि धेरै राम्रो व्यवस्था गर्नुपर्दछ। र हामी सम्पूर्ण स्थानीय सरकारकाहरूले यस जिल्लाभरिका आफ्नो स्थानीय क्षेत्रभित्र बाटो साटो जुन छ त्यसलाई यदि बिग्रेको छ भने त्यसलाई हामी मर्मत सम्भार गरेर बाटोलाई सर्वसुलभ तरिकाबाट आवत जावत गर्ने अवस्थामा हामीले बनाइदिनुपर्छ। यहाँ यस सल्लाह सुझाव सङ्कलन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि।
यो मेलामा सुरक्षित रहन्छ कि रहँदैन भन्ने मुख्य प्रश्न छ। त्यो सुरक्षित गराउने मेला समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। परेवा किन सुरक्षित हुँदैन? किन हामी परेवाको लागि प्रहरी प्रशासन लगाएर कुटाकुट गर्छौँ? यो मेलामा सुरक्षित होस्, मेरो सुझाव रहनेछ। हामी भन्सारको कुरा गरिराखेका छौँ, तर मटिहेरुवा भन्सार यहाँका धेरै नेताहरू छन्, मन्त्रीहरू छन्, ठाउँ ठाउँमा पुगेका छन्, मुख्यमन्त्रीजी आउनुभएको छ, अहिलेसम्म त्यो भन्सार खोल्न सकेका छैनौँ। हामी कहाँ चुक्दैछौँ, किन भन्सार खोल्न सकेका छैनौँ? त्यो भन्सार खोल्नको लागि हामी कहाँसम्म पहल गर्ने प्रयत्न गरिराखेका छौँ, यसमा ध्यान केन्द्रित होस् भन्ने अनुरोध गर्न चाहन्छु। हामीले खानेपानीको समस्या छ, मेलामा प्रत्येक खानेपानीको समस्या हुन्छ, त्यसलाई समाधान गर्नको लागि प्रत्येक वर्ष करोडौँ रुपियाँ खर्च हुन्छ मेलामा, तर त्यो कल धारा।
सतीश कुमार सिंहज्यू, सङ्घीय माननीयज्यूहरू, मध्य प्रदेशका अर्थमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, अभिवादन व्यक्त गर्दछु। खुसी लागेको छ, पहिलोचोटि यो गढीमाईको मेला हुनुभन्दा अगाडि एउटा औपचारिक रूपमा सुझाव सङ्कलनको कार्यक्रम आयोजना गरेकोमा म महागढीमाई नगरपालिकालाई मेरो नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त योभन्दा अगाडि प्राप्त भएका सबै सुझावहरूलाई सबै मननयोग्य छन्। त्यो सुझावलाई म सम्मान व्यक्त गर्दछु, समर्थन गर्दछु। र पहिलो कुरा के हुन्छ भन्दाखेरि यो सुझाव चाहिँ कति लिने के हो भन्ने कुरा चाहिँ योभन्दा अगाडिका कार्यक्रमको समीक्षाबाट सुरु गर्नुपर्छ। योभन्दा अगाडि गरिएका मेलाहरूमा के के सबल पक्ष के भए, दुर्बल पक्ष के भयो, कहाँ कहाँ कमी कमजोरी भयो, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो समीक्षाबाट सुरुवात गरियो भने हाम्रो गन्तव्य सही हुन्छ। नम्बर 1 कुरो। नम्बर 2 कुरो, हामीले यो मेलालाई हामीले विश्वव्यापी भन्ने गरेका छौँ, दक्षिण एसियामा सबैभन्दा बढी बलि चढाउने मेलाको रूपमा पुगेका छौँ र यसलाई अझै व्यापक रूपमा गरेर विश्व सम्पदा सूचीमा पनि यसलाई राख्नुपर्छ भन्ने छ भने हामीले अहिले त सुरुवात भएको छ सुझाव सङ्कलन गर्ने कुरा, तर यसको चौतर्फी रूपमा अपनत्व हुने गरी औपचारिक रूपमा सुझाव सङ्कलन एउटा पाटो हो, तर चौतर्फी रूपमा अपनत्व हुने गरी यसका सबै सर्वाङ्गीण पक्षलाई चाहिँ विकेन्द्रीकरण हुनुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ धेरै साथीहरूले धेरै कुरा उठाउनु भएको छ। प्रमुख रूपले यसलाई भावनात्मक रूपमा बगेर निःशुल्क भोजनालयको कुरो गर्नुभन्दा पनि मलाई लागेको कुरो चाहिँ सबैभन्दा पहिलो कुरो यहाँ नेपालबाट भन्दा मलाई लाग्छ
दर्शन।
भक्तजनहरू सबैभन्दा बढी इन्डियाबाट आउनुहुन्छ। त्यसकारण हामीले यो रुटको बारेमा चाहिँ इन्डियालाई धेरै अगाडि जानकारी गराउनुपर्छ र विभिन्न माध्यमबाट हामीले जुन रुट तय गर्छौँ, यातायातको रुट तय गर्छौँ, त्यो चाहिँ हामीले व्यापक रूपमा प्रचार गर्नुपर्छ। जहाँको बढी चाप हुन्छ त्यहाँ बढी प्रचार गर्नुपर्छ भन्ने लाग्छ। र हामीले अरू धेरै कुरो निःशुल्क भन्दा पनि सबैभन्दा पहिलो कुरो सहजै भक्तजनलाई शान्ति सुरक्षा उपलब्ध हुने कुरो, ट्राफिकको व्यवस्थापनको कुरो र भक्तजनले सुरक्षित तालले त्यहाँ गएर दर्शन गर्न पाउनुपर्ने कुरो, खानेपानीको कुरो र अत्यन्त अवस्थामा इमर्जेन्सी मेडिकलको कुरो, यो पाँचवटा कुरालाई ध्यानमा दिएर हामीले धेरै निःशुल्क भोजनालयको धेरै हाइपोथेटिकल कुरा गरेर पनि हामी पुर्याउन सक्दैनौँ। यो धेरै साथीहरूले भन्नु पनि भयो, निःशुल्क भोजनालयको नाममा चिउरा र समथिङ केही बाँड्ने र त्यसको बिल चाहिँ करोडौँमा उठ्ने सम्मका विकृति भित्राउनु भन्दा जे सकिन्छ त्यो चाहिँ सबैको पहुँचमा हुने गरी वितरण गर्न सकियो भने राम्रो हुन्छ। र निजगढ नगरपालिकाको तर्फबाट यो मेलालाई सभ्य, सुरक्षित र यहाँ आउने सबै भक्तजनहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा निजगढ नगरपालिका यो मेला समितिको साथमा रहन्छ। र अर्को कुरा के हो भने मेलाको भव्यता भन्ने कुरा आयोजनाले मात्रै हुँदैन, सबैलाई स्वीकारोक्ति हुने गरी हाम्रो साँगुरोपनलाई, किनभने आयोजना मात्रै नभएर यसबाट हुने लाभ र लाभको विषय पनि सबैको जानकारीमा हुने र सबैले अपनत्व लिने गरी यसको बृहत रूपमा चाहिँ जानकारी गराइयोस्। र त्यही अनुसारको मलाई लाग्छ यो त अहिले एउटा औपचारिक फोरम मात्रै हो, मलाई लाग्छ सम्बन्धित पक्षहरूलाई राखेर, ट्राफिकको ट्राफिकलाई राखेर, सुरक्षाको सुरक्षालाई राखेर विशेष रणनीति बन्छ भन्ने मलाई विश्वास छ। र हामी पालिका प्रमुखहरूलाई पनि त्यही ढङ्गले यो एउटा औपचारिक फोरमभन्दा बाहेक पनि विभिन्न किसिमका बैठकहरूमा, इन्फर्मल बैठकहरूमा पनि हामीलाई पनि निम्ता गरिन्छ भन्ने विश्वासका साथ यो मेला भव्य र सभ्य बनाउनको लागि निजगढ नगरपालिकाको तर्फबाट चौतर्फी सहयोग गर्ने वचनबद्धता व्यक्त गर्छु। हस् त, धन्यवाद।
तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने मेलाको दुईवटा पाटो, एउटा व्यवस्थापन, एउटा सुरक्षा। सुरक्षाको कुरामा तपाईँले धेरै कुराहरू लिइसक्नुभयो। त्यो 5 दिन तपाईँले राज्यको सम्पूर्ण संयन्त्र लाग्ने गरी सुरक्षा दिन सक्नुहुन्न भने मेलामा यहाँ पिटाइ खान आउने होइन, यहाँ प्रहरी प्रशासनको त्यो चेपो चेपोमा आउने होइन। त्यो व्यवस्थापनको निम्ति नीतिगत तहको राष्ट्रिय लेभलमा प्रधानमन्त्रीज्यूसँग हुन्छ कि कोसँग हुन्छ, तपाईँले छलफल गरेर सुरक्षा संवेदनशीलतालाई बुझेर तपाईँले यो लबिङ गर्नुपर्छ। एसपी साहब, सिडिओ साहबले आफ्नो ठाउँबाट गर्नुहोला, तर त्यो 5 दिन एक हप्ताको निम्ति तपाईँले सुरक्षा प्रबन्धको निम्ति सबभन्दा ठुलो भूमिका गर्नुपर्ने मैले देखेको छु। मैले विगतमा पनि यो अनुभव हामीसँग छ। र अर्को कुरो, मेलाको सबभन्दा कमजोरी भनेको यहाँ पुरानो व्यवस्थापन, मेला व्यवस्थापन सबभन्दा पुरानो र परम्परागत छ। र मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, गढीमाई महानगरपालिकाको मेयरलाई, नगरपालिकाको मेयरलाई, हामीले लगाउँदै गरेको पुरानो स्टाइलको परम्परागत मेला जहीँ तहीँ बाटो कोही नहुने गिजोला गाजल त्यस्तो नगर्नुहोस्। केही विज्ञहरू ल्याएर यसको स्क्याचिङ गराउनु समय छ, तपाईँसँग समय छ, यसको स्क्याचिङ गराउनुहोस्। केही विज्ञहरूबाट कहाँ कस्तो प्रकृतिका दोकानहरू, सेवाहरू, सडकहरू, पानीहरू, स्वास्थ्यहरू, यी राख्ने कुराहरू तपाईँले विज्ञको परामर्श बिना उही पुरानै जस्तै विगतको जस्तै गरी जहाँ तहीँ जग्गा बेचेर राखिदिनुहुन्छ भने तपाईँले यो सब गर्नुको कुनै अर्थ हुँदैन, यसले कुनै तपाईँलाई उपलब्धि दिँदैन। विश्व प्रसिद्ध यस मेलालाई मुख्यमन्त्रीज्यूलाई अपनत्व लिन अनुरोध गर्दै राष्ट्रिय लेभलमा आफ्नो यहाँको कुराहरू राखिदिन म माननीय किसान श्रेष्ठज्यूलाई पनि अनुरोध गर्छु र सुरक्षा निकायलाई।
देखैत आयल बाड़ी आ तमाशो बुझैत आयल बाड़ी। हमनी का बात बड़ा अच्छा करे तारी। अब ये साल एगो परिवर्तन का हो रहल बाटे कि नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार आ केंद्र के सरकार, तीनों तह के सरकार के सहयोग से मेला लागे के बात सुनल जाए त ई अच्छा पक्ष बा, लेकिन ओकरा साथ साथ कुछ कमी कमजोरी जवन अभी तक ना आए। मेला में दुकान सब बाहर से आवेला आ जगह बिक्री हो जाला, आ एकहू गो जगह 5-5 आदमी से बिकाए लागेला। पहले ही कुछ लोग जगह के लौट अपना नाम में करा लेवेला, 200 में करा लेवेला, 2000 में बिक्री करेला। ई प्रथा के अंत कैसे होई, एकरा पर भी ध्यान जाए के पड़ल। दोसर का बात बा कि यहाँ खाना खियावे के अब विभिन्न संघ संस्था सब मेला में अपन शिविर रखबे करेला, खियाबे करेला, तो वही में स्थानीय निकाय भी अगर चाहता तो 16 नगरपालिका जे से विभिन्न संघ संस्था सब अपन शिविर यहाँ रख के आ नाश्ता भोजन करावेला, उहो सब संस्था एक ही एक जगह उ हरेक गाउँपालिका हरेक नगरपालिका में उतना कारगर ना होले। एक तो का बा कि मेला में जो लोग धर्म करे आवेला उ लोग भरसक ना चाहेला कि हम दूसरा के लोगन खाई, काहे कि उ लोग धर्म के नाम पर यहाँ आवेला। तो ये से दूसरा का बात कि यहाँ बात आयल कि बॉर्डर से ज्यादा से ज्यादा भारतीय नागरिक लोग भी भाखल बहा के भैंसा लेके आवेला आ ओने के प्रशासन लोग बॉर्डरे पर भैंसा के रोक देवेला, एतहू के लोग रोक देवेला। उ ना रुको ओकरा खातिर पर यहाँ के प्रशासन लोग जैसे बारा परसा रौतहट तीनों सुरक्षा निकाय के संयुक्त बैठक बैठ के के कैसे उ व्यवस्था मिली ओकरा तरफ भी ध्यान जाए के पड़ल। और रह गेल कि जितना भी यहाँ खाने पानी के बात हो रहल बा, व्यवस्था कैल जाला, लेकिन विगत वर्ष में यहाँ कितना लोग मेला में आए रहे ओकर समीक्षा का बा। पर साल अगर 4 लाख आए रहे तो ये साल 15% 10% बढ़ा के उतना जनसंख्या के व्यवस्थापन करे के योजना बनावे के पड़ी। यहाँ मंदिर में मेला यहाँ बहुतों दिन से लाग रहल बा, आमदनी भी यहाँ हो रहल बा। मेला में खाली खर्चे होइत होई से बात नहीं है, आमदनी होखेला, लेकिन ओकर हिसाब उ गढ़ीमाई के प्रसादी एक दू आदमी के उ ठेकेदारे लोग के मात्र होखेला कि जिलावासी के ओमे अंश बा कि गढ़ीमाई के विकास खाली केंद्र सरकार कर देवो, स्थानीय निकाय कर देवो, जितना भेटी बा हमरा पेट में रह जाओ। यहाँ पुजारियों साहेब बाड़न तैका ऐसा वो अपनो मन पहिले लेखा ना राखस, तैका भेटिया में से तैका विकासो करे में लगावल जाओ ताकि अपनहु के पुण्य होई, ना खाली दूसरे के पुण्य कर देवे तो अपने के पुण्य हो गेल। अपनहु लोगन तैका हैं तैका ओकरा तरफ बाड़ी अपना लोगन बैठले से बढ़ी। आ यहाँ तो बात सब हो गेल। बिहाने से जब गढ़ीमाई के मेला के चर्चा चल गेल तो संझिया एगो टोली जाई सीडीओ साहेब लग, आ बिनहिया एगो टोली। सीडीओ साहेब तो आल्हा पागल हो जाए वही में। और व्यवस्थापन के गई हो खो, शांति सुरक्षा के गई से हो खो। आ चाय यहाँ लोग आवेला ना, कम आवेला, ज्यादा लोग बोलावेला, उहे एगो तो बाले बा। तो हमनी का भी कथनी या करनी में फर्क ले आवे के पड़ी। आस्था के केंद्र तो बा, लेकिन विकृतियों के केंद्र बनते जा रहल बा। एकरो तरफ सचेत उतने हमनी का रहे के पड़ी। आ एगो और बात याद पड़ गई।
तनका छोट करल जाओ।
हाँ, और ठीक है बात है, पुरनिया बाड़ी या धीरे धीरे आ नायका लोग तो दौड़े ला हमनी का चलबे न करब हैं। तो एगो अब यहाँ हमनी के मुख्यमंत्री जी भी।
एकरा के ऐसा बनावल जाए कि देशी विदेशी लोग भी यहाँ आवे, आए को रोजगार के अवसर भी प्राप्त लोग का होखे, ओकरा तरफ ज्यादा से ज्यादा ध्यान देल जाओ। आ वो शनिचरवा के एगो धर्मशाला यहाँ उद्घाटन भेल, ओमे हमहू आए रही, लेकिन वो समय में ओमे नेम प्लेट जब लागल बा ओकरा तरफ का हमर ध्यान ना गेल और दू तीन मर्तबा लोग कहलक सुनलक तो बन के उद्घाटन हो गेल, उनकर नेम प्लेट तो ओमे देखली आ पढ़बो कैली, लेकिन जे शिलान्यास कैले रहे उहो मंत्री जी रह, तो जे शिलान्यास कैले रहे वहू मंत्री जी के शिलान्यास प्लेट में लाग जाई तो एक दूसरा के हम सम्मान ना करम, निस्तेज वाला बात अगर आई तो समाज में एकता सौहार्द वातावरण ना बने सकी। ऐसे हमने कहा अनेकता में एकता, हमने के हरेक गांव में एक एक जाति के लोग नहीं थे बैठे, विभिन्न जात के वालों, लेकिन फिर भी अनेकता में एकता कायम करके अपन एगो अच्छा नागरिक के परिचय लोग देवेला। ये हम अपन बात रखाई।
लागि पनि त्यो व्यवस्थापन एउटा हामीले महत्त्वपूर्ण हुन्छ। रिस्कीको कुरा पनि आयो र अर्को यहाँ शौचालयको कुरा पनि म यहाँ के भन्न चाहन्छु भने अस्ति हाम्रो क्याबिनेटमा छलफलको क्रममा मुख्यमन्त्रीजीसँग एउटा हामी छलफल भएको थियो, उहाँ पनि यसमा भन्नु नै हुनेछ। हाम्रो मात्र नभई हाम्रो मुख्यमन्त्रीजी नै स्वयं यहाँ आज यस मेलालाई मध्यनजर गरी यहाँ उपस्थिति हुनुभएको छ।
ठिक छ मोहित सर?
केही न केही हिजोको दिनमा यो मेलाको कसरी व्यवस्थापन त्यता हामी चाहन्नौँ, अहिले हामीलाई कसरी व्यवस्थित गर्ने त्यो हाम्रो चुनौती भएको कारणले यो मेलामा पहिला त सरकार थिएन, स्थानीय गाविसहरू भएको बेलाको व्यवस्था हामी सानैदेखि यो मेला हेरेका छौँ, सुनेका छौँ, अब होइन।
ठिक छ साथी, ठिक छ? ए मुला तिमी 15 मिनट गऱ्यो भने तिम्रो हात गलिरहेको छ।
त्यसकारण पहिलाभन्दा अझ त धेरै व्यवस्थित हुँदै गइ नै रहेको छ र यसलाई अझ थप व्यवस्थित गर्नको लागि जो चुनौतीहरू छ बुन्दागत आइ नै सकेको छ। तपाईँहरूको जो फ्लोरबाट आएका आदरणीय त्यत्रो हाम्रो पूर्व सभापति छठु यादवजी राम्रो व्यक्तित्व खास गरेर उहाँ हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू यहाँ राख्नुभयो, त्यो कुराको पनि व्यवस्थापन या जलन दाइले राखेका कुरा या अरू पनि अब यहाँ खास गरेर राख्ने मुकेशजी, तेजनारायणजी, सुनिलजी थुप्रै यहाँ खास गरेर राख्नु भएको छ र त्यो कुराहरूले व्यवस्थापन गर्ने अब अहिलेदेखि नै अब 2-3 महिना, अब 2-3 2.5 महिना होला मेलाको होइन। त्यसकारण यो अहिलेदेखि नै व्यवस्थापन गर्नमा हामी जुटौँ र सबै हातमालो गरेर, किनकि यो एउटा पुरै विश्व प्रसिद्ध मेला नै हो, सागर नै ओर्लिन्छ मानिस। यहाँ सागर एउटा यो हजारको सङ्ख्यामा हुँदैन, लाखमा पनि हुन्छ, लाखौँ लाख नै आउँछ। त्यस कारणले गर्दा हाम्रो नेपालको निम्ति हाम्रो यो के भन्छ भने यो महा मात्रै गढीमाई मेलाको नभएर प्रदेश स्तरीय पुरै देशको एउटा गौरवमय प्रसिद्ध विश्व प्रसिद्ध मेला भएको कारणले आफ्नो ठाउँबाट सिडिओ साहबले भन्नुभयो, मलाई सिडिओ साहबसँग पुरै विश्वास छ, उहाँ एकदम अति नै मिलनसार त हुँदै हुनुहुन्छ, तर पुरै जिम्मेवार आफ्नो के भन्छन् कि कर्तव्यप्रति एकदम मलाई पुरै विश्वास छ, उहाँ सफल हुन्छ, म पुरै विश्वास एसपी साहेब पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अब यसलाई अब यहाँ स्रोतको कुरा जुन छ यसमा मध्य प्रदेशका मुख्यमन्त्रीजीले यसमा राख्नुहुन्छ। म अर्थमन्त्री आफै भएको कारणले उहाँ मुख्यमन्त्रीजीको जे आफ्नो यस व्यवस्थापनको हकमा आउने पर्यटन मन्त्रीजी पनि यहाँ आउनुभएको छ, उहाँसँग हुने आज खास गरेर ऊर्जा विकास सिँचाइ मन्त्री शेषनारायणजी पनि आउनेवाला हुनुहुन्छ, उहाँको विशेष काम परेर आउनु भएन। स्वास्थ्य मन्त्रीजी सबै त्यसमा हामीले भएको हाम्रो यो मध्य प्रदेशको सरकारलाई आफ्नो जिम्मेवारी भूमिकामा भएका उहाँहरू हामी सम्पूर्णलाई सल्लाह गरेर तपाईँहरूको साथमा यो मेलालाई सफल बनाउनको निम्ति हामी यहाँ तपाईँले प्रतिबद्ध गर्छु र यस मेलाको शुभकामना कामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। यहाँ बोलाउनु भयो, राख्ने कुरा मौका दिनुभयो, यसको लागि पनि यो आयोजक कमिटीलाई धेरै धेरै आभार र धन्यवाद प्रकट व्यक्त गर्छु। धन्यवाद, नमस्कार। आज आयोजित यस कार्यक्रमको अध्यक्ष।
छ, धेरै कुराहरू आएको छ। म त्यसमा के भन्न चाहन्छु, यहाँ धेरै कुरा आइसकेको छ। प्रशासनको कुरा, मेला व्यवस्थापनको कुरा, त्यो कुराहरूलाई कसरी समेट्ने हाम्रो पत्रकार बन्धुबाट, हाम्रो यो नगर प्रमुखहरूबाट, हाम्रो
पर्यटन मन्त्री हो यार, किन गाह्रो जान्छ? यो गढीमाई पनि त एउटा पर्यटनको केन्द्र हो नि।
साथीहरूबाट त्यो कुरा पनि हामी समेट्ने नै छु, हामी यसमा सहयोग गर्ने नै छु र हाम्रो मुख्यमन्त्रीजीबाट यस कुरामा धेरै कुरा उहाँले राख्नुहुन्छ। टाइम थोरै भएकोले म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय गढीमाई। सबैमा नमस्कार।
साथ दिने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कुर्सी खाली, मान्छे उभिएर भिडभाड जस्तै देखिएको छ, कृपया यथास्थानमा बसिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सकिल मिया, पर्यटन मन्त्री।
चलन थियो। हाम्रो यहाँ जनताको भावनाको समान चाहिँ अब यो तरिकाले हुने गर्दछ। त्यसकारण अहिले म नगर प्रमुखजीलाई म के सल्लाह सुझाव दिन चाहन्छु, तपाईँको नगरपालिकाभित्र गढीमाई विकास समिति छ, तपाईँले त्यो विकास समितिलाई निर्देशन गरेर यो चाहिँ साधारण सभा बोलाएर एउटा नयाँ निर्वाचित समिति बनवाएर त्यसमार्फत आम भेला गराउनुहोस्। नगर प्रमुखजीलाई म सुझाव दिन चाहन्छु कि वास्तविक रूपमा सबैलाई भव्य बनाउनको निम्ति हाम्रो जनताको भावनालाई तपाईँ समेटेर तपाईँले यहाँको नेतृत्व गर्नुहोस्। हामी साथ दिन तयार छौँ। यहाँको जनताले पनि तपाईँले, किनकि नगरपालिकासँग अहिले बजेट छ, नगरपालिकासँग अहिले साधन स्रोत छ। आज नगरपालिका प्रमुखजीले जुन दायित्व निर्वाह गरिराख्नु भएछ, यो मेला सबैलाई भव्य तरिकाले लागोस्, त्यो दायित्वको कारणले पनि हामी उहाँलाई नै जिम्मेवारी दिन चाहन्छौँ।
पञ्चवर्षीय मेलाको विषयमा यस नगरपालिकाले यसलाई व्यवस्थित, भव्य, सभ्य बनाउनको लागि जुन यो कार्यक्रम आयोजना गर्नुभयो, आयोजना गर्नुभएकोमा सम्पूर्ण नगरपालिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही दिन मात्रै यही विषयमा बारा जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, एसपी साहब लगायतसँग पनि मैले भनेको थिएँ। जब यो अधिवेशन, हाम्रो संसदको अधिवेशनको अन्तिम दिनमा मैले विशेष सम्बोधनको रूपमा यो पञ्चवर्षीय गढीमाईको विषयमा, यसको सफलताको विषयमा, यसलाई कसरी सफल बनाउने विषयमा, यसलाई असफल बनाउनको लागि विदेशी डलर खाएर विदेशी तत्त्वहरू लाग्ने विषयमा खबरदारी गरेको थिएँ। सङ्घीय सरकार, प्रदेश सरकार र 753वटै स्थानीय सरकारहरूलाई पनि र सङ्घीय, विशेष गरी सङ्घीय मान्यज्यूहरूलाई यो पञ्चवर्षीय गढीमाई मेलामा चुलो निम्तो पनि मैले दिएको थिएँ, तपाईँहरू सबैलाई थाहा छ। मैले यो किन भनिरहेको छु भन्दा यो ऐतिहासिक काम एउटा हुन त हामी देखिँदा हिन्दूहरूको आस्था, हामी विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मात्रै यो मेला मनाउँछौँ। यो होइन कि के मुसलमान, के बुद्धिस्ट, के क्रिस्चियन सबैले यसको सम्मान गरेको मैले पाएको छु। तर यहाँ पूर्ववक्ता साथीहरूले यहाँ छलफलको क्रममा पनि भन्नुभयो, केही डलरे खेती गर्नेहरूले यसको बदनाम गराउने, यो हाम्रो आस्थामाथि धावा बोल्ने जुन काम भएको छ, मैले सुरक्षाको हिसाबले बारा जिल्लाका प्रमुख जिल्लाधिकारीज्यूलाई विशेष आग्रह पनि गर्न चाहन्छु। सङ्घीय सांसदको रूपमा म निर्देशन पनि गर्न चाहन्छु, त्यस्ता गतिविधिहरू 1, 2, 3 बारा जिल्लामा नहोस्, यो चाहिँ म भन्न चाहन्छु। सँगसँगै मैले विशेष गरी हाम्रो मेयर साहब भनौँ न प्रमुखज्यू, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ताहरू, पत्रकार साथीहरू, 16वटै स्थानीय तहका साथीहरू एउटा उत्साहका साथ आज हामी यहाँ उपस्थित भएका छौँ, छलफलमा उपस्थित भएका छौँ। मैले सिडिओ साहब र एसी साहब, हाम्रो सशस्त्र र जनपदको सरहरूलाई तपाईँहरूको यहाँको बसाइ सफल र असफल यही गढीमाई मेलाले देखाउँछ भनेर पनि मैले उहाँहरूलाई भनेको थिएँ। त्यस कारणले मलाई विश्वास छ, आफ्नो बलबुताले, आफ्नो हिसाबले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि यो स्थानीय प्रशासनले गर्नेछ भन्ने कुरा पनि म विश्वस्त छु। त्यसै गरी अघि पूर्ववक्ता साथीहरूको कुरा पनि सुने। योभन्दा अगाडिको एउटा पत्रकार भाइले भन्दै हुनुहुन्थ्यो, योभन्दा अगाडिको मेलामा प्रदेश सरकार पुरै निषेधित थियो, तर आजलाई हामीलाई गौरव भएको छ। यो बारा जिल्लाको मात्रै होइन, सिङ्गो प्रदेशले नै यसको प्रतिनिधित्व होइन कि नेतृत्व गर्छ भनेर माननीय मुख्यमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ। यसको लागि सिङ्गो बारा जिल्लाको तर्फबाट मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू सुझावको रूपमा आइसकेको छ। म यति मात्रै भन्न चाहन्छु, अघि हाम्रो मन्सुर भाइले, पत्रकार भाइले मेहमानको रूपमा किसान दाईले यसो भन्नुभयो, प्लिज म मेहमान होइन, म बारा जिल्लाको होइन, सिङ्गो मधेसको धरती पुत्र हुन चाहन्छु। म अब मेहमानको रूपमा बारा जिल्ला आएको होइन, यो बारा जिल्लालाई केही गर्नको लागि म यहाँ आएको हो। त्यस कारणले बारा जिल्ला मात्र होइन, सिङ्गो मधेस 8वटै जिल्ला 32वटै निर्वाचन क्षेत्रमा मैले गर्नु सक्ने काममा कुनै कन्जुसाइ तपाईँहरूले संसदमा नै देख्नु भएको छ। कहिले कमला नदीको कुरा उठाएको छु, कहिले रौतहटको कुरा उठाएको छु। मलाई त्यस्तो कुनै मेहमानको रूपमा या म भाइरल हुन कुनै रहर छैन, तर मलाई रहर छ सिङ्गो मधेसको समृद्धि कसरी हुन्छ, सिङ्गो मधेसलाई कसरी समृद्धि गर्न सकिन्छ, एउटा हामीलाई मौका माननीय मुख्यमन्त्रीज्यू, यो गढीमाई मेलाले ठुलो महत्त्व र विशेष गरी मधेस र त्यसमा पनि बारा जिल्लाको पर्यटन क्षेत्रमा यसले ठुलो फड्को मार्छ। यसको लागि चाहिँ हामी एकजुट भएर कुनै राजनीतिक दल कुनै नभइकन हामी सिङ्गो बारावासी भएर यसलाई जसरी हुन्छ सफल बनाउने काममा लाग्नको लागि सम्पूर्ण बारावासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट आजको दिनदेखि 24 घन्टा यो मेलालाई कसरी सफल बनाउने भन्ने कुरोमा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, आजकै दिनदेखि विज्ञ टोली सहितको सचिवालय तपाईँले तुरुन्त स्थापना गर्नुहोस्। पत्रकार साथीहरूको जिम्मेवारी के, सुरक्षा निकायको जिम्मेवारी के, चाहिने खानेपानीको व्यवस्थापन कसरी गर्ने, शौचालयको व्यवस्थापन कसरी गर्ने, ट्राफिकको व्यवस्थापन कसरी गर्ने, विदेशबाट आउने पाहुनाहरूलाई कसरी खुसी बनाएर फेरि 5 वर्षपछि गढीमाई मेलामा आउँ आउँ भन्ने हिसाबले हामी लाग्न जरुरी छ। त्यसको लागि म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, सचिवालय एउटा सुविधा सम्पन्न सशक्त सचिवालय, सबै क्षेत्रको विज्ञहरू लिएर एउटा सचिवालय खडा गर्नुहोस्। त्यो सचिवालय खडा गर्नको लागि मेरो तर्फबाट के सहयोग गर्नुपर्छ म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै विशेष गरी सङ्घीय सरकारको तर्फबाट मैले दुई तिनवटा कुराहरू, हुन त म राजनीतिक रूपले अहिलेको सङ्घीय सरकारको प्रतिपक्ष, म प्रतिपक्षमा छु, हाम्रो पार्टी सरकारमा छैन, तापनि यो गढीमाई मेला सफल बनाउनको लागि सत्ता पक्ष भन्दा पनि 10 कदम अगाडि बढेर के खानेपानीको समस्या, यो बोर्डरलाई एटलिस्ट भनौँ न भन्सारकै रूपमा भन्सार खुला गराउन नसके पनि अघि श्री साहबले भन्नुभयो जस्तै कमसेकम आवत जावतमा यो कसरी सहज गर्न सकिन्छ यी कुराहरू र खानेपानीको विषयमा सङ्घीय सरकारमा खानेपानी मन्त्री यही हाम्रै छिमेकी जिल्ला पर्सा जिल्लाका माननीय प्रदीप यादव हुनुहुन्छ। म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, तपाईँ तुरुन्त काठमाडौँ आउनुहोस् अनि सङ्घीय सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्री को कसलाई भेट्नुपर्छ, गृहमन्त्रीदेखि लिएर कहाँ कहाँ जानुपर्छ, यो किसान श्रेष्ठ 24 घन्टा यो गढीमाई मेलाको समितिसँग साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै, सरी म मुख्यमन्त्रीज्यूको केही प्रतिबद्धताहरू सुन्न चाहन्थेँ, म आज काठमाडौँ नै पुगौँ भन्ने हिसाबले अलिकति अगाडि म निस्किँदैछु, तापनि म विनम्रताका साथ फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, तपाईँले जुन महत्त्व दिएर यो हाम्रो कार्यक्रममा आउनुभयो, जुन महत्त्व दिनुभएको छ, यो मेला सफल बनाउनको लागि प्रदेश सरकारबाट कुनै पनि कन्जुसाइ नगरिकन बरु योजनाका कामहरू कटौती गर्नुहोस्। यहाँ कति बजेट चाहिन्छ, अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अब म त कार्यकारी छैन, एउटा सांसद छु, बोल्न सक्छु, तैपनि व्यक्तिगत रूपमा म पनि गर्न सक्ने क्षमतामा के गर्न सक्छु म गर्ने प्रतिबद्धता व्यक्त गर्दै कुनै पनि कमी बजेटको कारणले गर्दा यो पाइएन, खानेपानी खुवाउन सकिएन, यो गर्न सकिएन भन्ने परिस्थिति नबनाइदिनु होला, हामीलाई निराशा नबनाइदिनु होला। यही कुराहरू राख्दै फेरि पनि यो गढीमाईको मेलाको भव्य र सभ्य सफलताको शुभकामना दिँदै यो कार्यक्रम आयोजना गरेर मलाई विशिष्ट अतिथिको रूपमा जुन आफ्ना भनाइराख्ने जुन मौका दिनुभयो, मेयर साहब लगायत सिङ्गो नगरपालिका र यहाँका नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय गढीमाई।
लिने हो भने त्यो बिदाहरू चाहिँ उपयुक्त समयमा यहाँका के अरे महागढीमाई नगरपालिकाको सल्लाह सुझावमा प्रदेश सरकारले चाहिँ बाराका सबै स्थानीय तहमा लागू हुने गरेर यो मेलाको सन्दर्भमा चाहिँ बिदा घोषणा गर्यो भने एकरूपता हुन्छ। मैले त्यो सुझाव पनि राखेँ। त्यो भयो भने अलिकति त्यो ठाउँमा चाहिँ प्रदेश सरकार देखा पर्छ यो राख्नु। अब यो महागढीमाई मेलाको सन्दर्भको तयारीको सन्दर्भमा अलिक अगाडि नै के अरे सतीश कुमार सिंहज्यू मुख्यमन्त्री हुँदै गर्दा, त्यसपछि चाहिँ अलि अगाडिको पर्यटन मन्त्री युवराज भट्टराई हुँदै गर्दाखेरि नै त्यो बेलादेखि नै म यसको तयारीको सन्दर्भमा हामीहरू यहाँ सहभागी भएर छलफलहरू गरेका छौँ, होइन? माननीय युवराज भट्टराई सहित भएर छलफल गरेका छौँ। त्यो हिसाबले प्रदेश सरकारले त्यो बेलाबाट नै आफ्नो सहभागिता चाहिँ देखाएको छ भन्ने कुराहरू पनि मैले यसो यहाँ फोहोर छैन, मैले त्यो कुराहरू पनि मैले यहाँ राख्न चाहेँ। त्यो हिसाबको पनि हाम्रा एकबद्धताहरू छन् र अन्त्यमा यो महागढीमाईको मेलामा सबै अगाडि बढाउँ, यो खालको कुरा भयो। अब अर्को एउटा कुरा उठाउँदै यो धार्मिक हिसाबले मिल्छ कि मिल्दैन, यो चाहिँ धार्मिक एङ्गलबाट हेर्नु होला। यो महागढीमाईको मेला पञ्चवर्षीय हिसाबले यसलाई महागढीमाई मेलाको रूपमा अगाडि बढाउने र प्रत्येक वर्ष यहाँको धार्मिक पर्यटकीय गतिविधिलाई हुने गरेर प्रत्येक वर्ष चाहिँ गढीमाई मेला हुने, 5 वर्षमा महागढीमाई मेला हुने खालको कन्सेप्टमा यसलाई चाहिँ लान सकिन्छ कि सकिँदैन, अलिकति यसलाई धार्मिक हिसाबले पनि अलिकति छलफल गर्नुहोला र त्यो भयो भने त्यो दिशामा हामी अलिकति प्रयत्न गरेर अगाडि बढौँ। मैले चाहिँ महागढीमाई नगरपालिकाको मेयर साहबलाई विशेष आग्रह गरेँ, यो विषयमा अलिकति छलफल गरौँ, अलिकति होमवर्क गरौँ भन्ने आग्रह गर्छु।
यस जिल्लाका सबै स्थानीय तहका नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो पञ्चवर्षीय मेला व्यवस्थापन गर्ने सन्दर्भमा यो पवित्र गढीमाई मन्दिरको परिसरमा उपस्थित भएर प्रमुख जिल्ला अधिकारीका रूपमा यो मेला 5 वर्षमा हुने मेलामा सहभागी हुने मौका प्राप्त गरेकोमा म आफैलाई गौरवान्वित महसुस गरेको छु। यो महत्त्वपूर्ण सुझाव सङ्कलन गर्ने विषयलाई समराइज गर्दाखेरि सारांशमा मैले 3-4वटा विषयहरू उठेको देखेको छु। एउटा मुख्य सुरक्षा व्यवस्थापनको, दोस्रो ट्राफिक व्यवस्थापनको, तेस्रो शौचालय र खानेपानी व्यवस्थापनको, दर्शनार्थीहरूको सहज आवागमनको व्यवस्थापन र केही आर्थिक विषय, पारदर्शिताको विषय पनि उठेको छ। सुरक्षा व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा हामीले जति पनि अघि सुझावमा अथवा अनुभवमा आएका कुराहरू छन्, यसको व्यवस्थापनका लागि सुरक्षा निकायहरूको जिल्ला सुरक्षा समितिको प्रमुखका हैसियतले हामीले एउटा सुरक्षा योजना निर्माण गरेर यो जुन 5 दिन सिस्टम फेल हुन्छ भनेर हामी
भनेका छौँ। आगामी वर्षको मेला आयोजना गर्दा हामीले यो भन्न नपरोस् भन्ने हिसाबले हामीले योजना निर्माण गरेर सबै तहका सरकारहरूसँग हामीले यो विषय व्यवस्थापन गर्ने प्रतिबद्धता यहाँ म राख्न चाहन्छु। विशेष गरेर ट्राफिक र सुरक्षा व्यवस्थापनको सन्दर्भमा कुरा गर्दाखेरि मैले महागढीमाई नगर प्रमुखज्यू र प्रयोग अनिवार्य छ। हामीले बेसिक रूपमा सुरक्षा योजना निर्माण गर्दाखेरि त्यसलाई मैले आवागमनको विषय, ट्राफिक व्यवस्थापनको विषय पनि सुरक्षाकै अङ्गका रूपमा रहने हिसाबले अघि वान वेको प्रयोगको कुरा पनि आयो। सकिन्छ भने इन्डियाबाट आउने नाकाहरूलाई पनि कहाँबाट हामी प्रवेश गर्ने, कहाँबाट एक्जिट गर्ने भनेर त्यसरी व्यवस्थापन गर्न सक्छौँ। र यहाँभित्र पनि आउने बाटो र फर्किने बाटो फरक फरक हुने गरी हामीले वान वे व्यवस्थापन गर्ने र कम्तीमा एउटा कतैबाट डिस्टर्ब नहुने चाहिँ इमर्जेन्सी एक्जिटको प्लान गरेर हामीले यो चिजलाई व्यवस्थापन गर्न सक्छौँ। अब सेक्युरिटी व्यवस्थापनका लागि हामीले एउटा छुट्टै कमान्ड पोस्टै स्थापना गरेर सबै सुरक्षा निकायको समन्वय र नगरपालिकाको समन्वयमा यसको व्यवस्थापन गर्ने गरी सुरक्षा योजना हामी अगाडि बढाउँछौँ। अब त्यसपछि मदिराको प्रयोगको विषय छ। रातिमा दिनमा 24 घन्टा त्यहाँ दर्शनार्थीहरू भेला हुने र बढीभन्दा बढी मदिराको प्रयोगको कारणले घटनाहरू घट्ने भएको हुनाले म यो मञ्चमा, यो फोरममा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई क्षेत्र निर्धारण गरेर मदिरा निषेध गर्नै पर्छ। हामीले त्यो पनि सुरक्षा अङ्गको विषयका रूपमा मैले यहाँ राख्न चाहेँ। अब त्यसपछि ड्रोनको प्रयोगको विषय पनि उठेको छ। ड्रोनको प्रयोग गर्दाखेरि जिल्ला प्रशासनको अनुमति लिएर मात्रै त्यो प्रयोग गर्न पाइन्छ। त्यसकारण यदि यो सबैको सुझाव र सहमति हो भने ड्रोनको प्रयोगलाई निषेध गर्न सकिन्छ, तर सुरक्षा निकायले सुरक्षा प्रयोजनका लागि चाहिँ ड्रोनको प्रयोग गर्ने हिसाबले चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। अब त्यसपछि यो काउन्टर पार्ट मिटिङका माध्यमबाट बोर्डर खुला गर्ने कुरा छ। बोर्डर र भन्सारको कुरा चाहिँ हामी त्यति सहजै व्यवस्थापन गर्न सक्ने विषय होइन, हाम्रो विषय मात्र होइन। यो भन्सार विभागले सरकारले नीति निर्धारण गरेर त्यो अन्तर्गत गर्ने कुरा हो। कम्तीमा आवागमनको व्यवस्थापनका हिसाबले हाम्रो यो दुई देशका सुरक्षा निकायहरूको बिचमा हाम्रो बिडिसिसी मिटिङ भन्छौँ हामी, त्यो निकट भविष्यमा हामीले राखेका आयोजना गरेका छौँ। केही दिनभित्रै हुने भएको हुनाले यो बैठकका फिडब्याकहरू पनि हामीले त्यहाँ राखेर यो चिजलाई, यो मेलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ हामीले त्यसमा समन्वय र सहकार्य गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। निःशुल्क खानेपानी र शौचालयको कुरा छ। शौचालयलाई चाहिँ अस्थायी शौचालय र घुम्ती शौचालय दुईटा हिसाबले अगाडि बढाउन सकिन्छ। विशेष गरेर प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू हुनुहुन्छ। आधारभूत कुरा दर्शनार्थीहरूका लागि चाहिँ शौचालय र खानेपानी नै हो। त्यसकारण त्यो व्यवस्थापनका लागि अस्थायी शौचालय र अस्थायी शौचालय भनेको हामीले चाहिँ भनौँ न विभिन्न ठाउँमा धेरै ठाउँमा राख्न सकिएला। घुम्ती शौचालय चाहिँ सबै प्रयोजनका लागि चाहिँ निश्चित निश्चित ठाउँमा राखियो भने त्यो चिजलाई हामी व्यवस्थापन गर्न सक्छौँ। अब योसँग जोडिएका सर्वोच्च अदालतको फैसला र निर्देशनका कुराहरू पनि छन्। सर्वोच्च अदालतले विभिन्न व्यक्तिहरूले चाहिँ बलि प्रथाको विरुद्धमा सर्वोच्चमा मुद्दा गइसकेपछि सर्वोच्चले एउटा फैसला गरेको छ।
बलि निरुत्साहित गर्दै जानुपर्छ र अहिलेलाई चाहिँ तत्कालका लागि रोक्न सकिँदैन, त्यसलाई चाहिँ यो निरुत्साहित गर्ने हिसाबले निर्देशनात्मक आदेश र परमादेश भनेर दुईटा हिसाबले त्यसलाई लिएर गएको छ र विभिन्न बुँदागत रूपमा सर्वोच्चले चाहिँ यसो यसो गर्नु भनेर सुझावहरू प्रस्तुत, निर्देशनहरू प्रस्तुत गरेको सन्दर्भमा त्यसको कार्यान्वयनको विषय पनि अघि मेयर साहबले पनि छोटकरीमा राख्नुभयो। यदि त्यो बलिलाई चाहिँ हामी रकमका रूपमा, भेटीका रूपमा प्रयोग गर्ने अथवा व्यवस्थापन गर्ने हिसाबले त्यसलाई गर्न सकिएला अथवा अरू ढङ्गले चाहिँ घटाउन सकिन्छ। र अर्को महत्त्वपूर्ण सुझाव चाहिँ जसले बलि दिनुहुन्छ त्यो बलि चढाउने मान्छेलाई चाहिँ अलि सरी बढी बलि जसले लिएर आउनुहुन्छ, बलि दिँदाखेरि मन्दिरमा दिने भेटी पनि बढाउनुपर्छ भन्ने पनि एउटा सुझाव छ। त्यसले यहाँको मन्दिर व्यवस्थापनको अथवा गढीमाई मन्दिरलाई चाहिँ स्रोत साधनका हिसाबले व्यवस्थित बनाउन पनि सहयोग पुर्याउँछ। र सँगै त्यो बलि दिइने पशुको स्वास्थ्यको कुरा गरेको छ र अर्को कुरा चाहिँ बलि दिइसकेपछि त्यसको व्यवस्थापनको प्रश्न पनि छ। ती चिजहरूलाई समग्रतामा व्यवस्थापन गर्ने गरी व्यवस्थित ढङ्गले यो मेला सञ्चालन गर्न र रोबस्ट सेक्युरिटी प्लान सँगै यो खानेपानी, शौचालय लगायतका विषयहरूमा प्रदेश सरकारसँग र स्थानीय तह विशेष गरेर गढीमाई नगरपालिकासँग बसेर हामीले समग्रमा एकदम कङ्क्रिट प्लानका सहित अगाडि बढेर अघि कुरा पनि आयो, यहाँको सुरक्षाको जनशक्तिले पुग्ने अवस्था छैन। त्यसकारण कम्तीमा विगतमा हामीले प्रयोग गरेको जनशक्तिको कम्तीमा दोब्बर सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गर्न सकियो भने केही ढङ्गमा हामीले व्यवस्थापन गर्न सक्छौँ। यो हिसाबले कङ्क्रिट प्लान निर्माण गरेर यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धतासहित मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
कार्यक्रम पनि धेरै ढिलो भयो र यो आयोजनामा अलिकति नगरपालिकाकै कमी कमजोरी छ र यो जिल्लामा बाह्र पासामा दुईटा ठुलो ठुलो कार्यक्रम भएर पनि कार्यक्रममा अलिकति विलम्ब पनि भयो, कमजोरी पनि भयो। धेरै मान्यज्यूहरू यता हाम्रो सीके राउतजीको कार्यक्रममा, उता शेरबहादुर देउवाज्यूको कार्यक्रममा जानुभयो। यसकारण जे भयो, हजुरहरूले जुन चाहिँ राय सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद गर्दै आगामी 5 वर्षीय मेलालाई पत्रकार साथीहरूबाट पनि धेरै सल्लाह सुझाव आयो, हाम्रा नगर प्रमुखज्यूहरूबाट धेरै सल्लाह सुझाव आयो, पार्टी प्रतिनिधिज्यूहरूबाट धेरै सल्लाह सुझाव आयो, मान्यज्यूहरूबाट धेरै सल्लाह सुझाव र प्रतिबद्धता पनि आयो, नगर प्रमुखज्यूहरूबाट धेरै सल्लाह सुझाव र प्रतिबद्धता पनि आयो। त्यसको लागि महागढीमाई नगरपालिका कृतज्ञता गर्दै पुनः धन्यवाद दिँदै आउँदो गढीमाई पञ्चवर्षीय मेला 2081 र हिन्दूको महान पर्व दशैं हाम्रो मुखमा छ र दशैंको मुखमा हामीले गढीमाई पञ्चवर्षीय मेलाको शोभायात्रा निकाल्छौँ। यो शोभायात्रालाई सभ्य र भव्य पार्नु हुनको लागि सम्पूर्ण पत्रकार साथी, सङ्घ संस्था, जनप्रतिनिधि, नगरवासी, जिल्लावासी, देशवासी र विदेशमा बस्नुभएका सम्पूर्ण गढीमाईका भक्तजनहरूलाई म यो शोभायात्रा र गढीमाईको पञ्चवर्षीय मेलामा शोभायात्रा र पञ्चवर्षीय मेलालाई सभ्य र भव्य पार्नको लागि म यसै मञ्चबाट निम्तो दिन चाहन्छु। साथै बडा दशैंको सम्पूर्ण हिन्दूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको राय सल्लाह सुझाव म अहिले केही भन्न सक्दिनँ, तर हजुरहरूको किनभने टाइम छैन, हाम्रा प्रमुख अतिथिजीले विशिष्ट अतिथिज्यूहरूलाई जानु पनि पर्छ। यसकारण आउँदो गढीमाई पञ्चवर्षीय मेला मूल समिति विस्तार गरी र गढीमाईको मेलामा जुन चाहिँ राय सल्लाह सुझाव हजुरहरूले दिनुभएको छ, जुन विगतको दिनमा कमी कमजोरी भएको छ, त्यसलाई चाहिँ हामी चाहिँ सुधार गर्दै एउटा मात्र कुरा मैले भने हजुरलाई, अहिलेदेखि नै हाम्रो यो गढीमाई पञ्चवर्षीय मेला सभ्य भव्य पार्नको लागि धेरै अङ्गहरू परिचालन गरिसकेका छौँ, जुन चाहिँ हजुरहरूलाई म सल्लाह जानकारी गराउन चाहे। हाम्रो विज्ञका रूपका टोलीहरू यहाँ चाहिँ ल्यान्ड पोलिङको लागि, यहाँ बाटोघाटोको लागि, मन्दिरको पूजा व्यवस्थापनको लागि, भिड सन्तुलनको लागि चाहिँ धेरै विज्ञहरू चाहिँ आन्तरिक रूपमा अहिले चाहिँ खटिसकेको अवस्था छ। र अन्तमा हामीले यहाँका बाराका सुरक्षाकर्मी पदाधिकारी साथीहरू, मेला समितिका कोर टिमका पदाधिकारी साथीहरू, मन्दिर समितिका कोर टिमका पदाधिकारी साथीहरू, यहाँका सरकारवाला साथीहरू बसेर एउटा चाहिँ ठुलो आम सभाकै रूपमा हामी गर्छौँ। जुन चाहिँ आम जनतामा चाहिँ हामीले चाहिँ गढीमाईको पञ्चवर्षीय मेला सभ्य र भव्य कसरी हामी सफल पार्छौँ, त्यो चाहिँ हामी चाहिँ सार्वजनिकरण कार्यक्रम एउटा राख्छौँ र त्यसमा तुरन्तै हामी यो कार्यक्रम गर्नेछौँ। प्रतिबद्धता गर्दै हजुरहरूले हाम्रो निम्ता स्वीकार गरेर, गढीमाईको निम्ता स्वीकार गरेर आफ्नो अमूल्य मत दिनुभएकोमा स्थानीय सरकार, सरकारवाला पार्टी प्रतिनिधि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई म हृदयदेखि धन्यवाद गर्दै आजको सभा यही समापन गर्न चाहन्छु। धन्यवाद। जय गढीमाई।